पछिल्ला दिनमा चाँडै बढ्ने र रोग प्रतिरोध क्षमता उच्च भएका माछाका प्रजाति नेपालमा भित्रिन थाले। Common carp, grass carp, bighead carp, silver carp, मांगुर, पंगास जस्ता माछाहरूको अहिले नेपालमा पालन बढ्दो छ। त्यसैगरी अहिले नेपालमा रूपचन्दा नामक न्यानो पानीमा पाल्न सकिने माछाको तराई क्षेत्रमा लोकप्रियता बढ्दैछ। अहिले नेपालमा रूपचन्दा माछालाई अनुमति लिएर मात्र अति नियन्त्रित अवस्थामा पालनका लागि सिफारिस गरिएको छ। रूपचन्दा माछा विदेशी हाइब्रिड मागुर माछाको विकल्पमा भएको देखिन्छ। रूपचन्दा माछाको बुरा अहिले भारत र बंगलादेशबाट आयात गरी पालन गर्ने गरिएको पाइन्छ। रूपचन्दा माछा ब्राजिलमा रहेको अमाजोन नदीको स्थानीय माछा हो। रूपचन्दा माछालाई धेरै नामले चिनिने गरेको छ, जस्तै Chinese pomfret, red bellied piranha, ball cutter आदि नामले चिनिन्छ। मुखमा तीखो दाँत हुने भएकाले साह्रो खानेकुराहरू पनि टुक्राएर खान सक्छ र साथसाथै अरू माछाहरू पनि खाने भएकाले रूपचन्दा माछालाई मोनोकल्चर अर्थात् रूपचन्दा माछा मात्र पोखरीमा राखेर पालन गर्नुपर्दछ। रूपचन्दा माछालाई माटोको पोखरी, सिमेन्टेड पोखरी, बायोफ्लक्स सबैमा पालन गर्न सकिन्छ। आउनुस् अब रूपचन्दा माछा पालन कसरी गर्ने, के दाना दिने जस्ता कुराहरू जानौं। रूपचन्दा माछा पालन गर्नका लागि पोखरी निर्माण गर्दा अन्य जातका माछाको पोखरी बनाए जसरी पोखरी निर्माण गर्नुपर्दछ। बढी घनत्वमा पालन गर्न सकिने भएकाले रूपचन्दा माछालाई सानो जलाशयमा पनि धेरै बुरा स्टकिङ गरेर पालन गर्न सकिन्छ। रूपचन्दा माछाको बुरा स्टकिङ गर्दा 1 हेक्टर जलाशयमा 20,000 देखि 30,000 सम्म गर्न सकिन्छ। दानाको रूपमा रूपचन्दा माछालाई फ्लोटिङ अर्थात् पानीमा तैरिने दाना दिन राम्रो मानिन्छ। दाना दिँदा सानो माछालाई 40% प्रोटिन भएको दानाबाट सुरु गरेर ठूलो भएपछि 28% प्रोटिन दिन सकिन्छ। यसरी दाना दिँदा दिनको 3 पटक बिहान, दिउँसो र बेलुका गरेर दिन सकिन्छ। रूपचन्दा माछा टेबल साइजको हुन अरू माछा जस्तै 9 देखि 10 महिना लाग्दछ। आगामी दिनमा रूपचन्दा माछाले नेपालमा राम्रो ठाउँ ओगट्ने देखिन्छ।